अस्पतालको सेवाको बारेमा कुरा गर्दा अहिले तत्कालीन अवस्थामा हामीसँग 15 जना मेडिकल अफिसरहरू हुनुहुन्छ भने विशेषज्ञ चिकित्सकहरू हामीसँग 17 जना जति हुनुहुन्छ र डेन्टल डिपार्टमेन्टमा हामीसँग करिब 6 जना जति, 5 जना जति डेन्टल चिकित्सकहरू हुनुहुन्छ। हामीले विभिन्न ओपिडीहरू सञ्चालन गरेका छौँ, जस्तै orthopaedics, paediatrics, GP, gynaecology, medicine, surgery, यो सबै हामीले देखिरहेको कुरा हो। त्योभन्दा बाहेक हामीले इमर्जेन्सी सर्भिस दिइरहेका छौँ, इनपेसेन्टमा म्याटर्निटी सर्भिस दिइरहेका छौँ। त्यसै गरी आइसियु हाम्रो सञ्चालन रहेको अवस्था छ। सिक न्युबर्न केयर युनिट भनेर हामीले न्युनेटहरू, बालबच्चाहरूको लागि पनि हामीले व्यवस्थापन गरिरहेको अवस्था छ। त्यसै गरी जेनेटिक वार्ड, ओसिएमसी, सेफ अफोर्जन लगायतका सेवाहरू दिइरहेका छौँ। फिजियोथेरापी, अब यी सबै त हाम्रो नर्मल सेवाहरूकै कुराहरू भयो, मैले यसमा धेरै छलफल गर्न चाहिनँ। हाम्रो सर्भिसेसको कुरा गर्दाखेरि चाहिँ अघिल्लो आर्थिक वर्षमा सर्भिसेसहरूको ग्राफ मैले छोटो ग्राफ मात्रै देखाउन चाहेँ, यसमा पनि म अलिकति डिटेलमा गइनँ। यो चाहिँ हाम्रो अघिल्लो आर्थिक वर्षमा हामीले दिएका सेवाहरू हुन्, जस्तै ओपिडीमा जम्माजम्मी हामीले 93,951 केसेस, करिब करिब 1 लाख बिरामीहरूलाई हामीले सेवा दिएका छौँ भने इमर्जेन्सीमा करिब करिब 18,792 जनालाई सेवा दिइरहेका छौँ। यसै गरी हामीले विभिन्न सेवाहरू दिएका छौँ। कम्पेरिजनको कुरा गर्दा अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षमा हामीले सेवाहरू बढाएका छौँ। त्यो मैले चार्टहरू देखाउन चाहेँ, धेरै पनि मैले छलफल गर्न चाहिनँ। र अघिल्लो आर्थिक वर्षमा हामीले हाम्रो प्रदेशको, यो प्रदेशको अस्पताल भएको हुनाले प्रदेश अन्तर्गतका कार्यक्रमहरू चलायौँ, जस्तै नवजात शिशु स्वास्थ्य स्क्रिनिङ कार्यक्रम भनेर नवजात शिशुहरूको कार्यक्रम चलायौँ। त्यसै गरी इएमटी आरआरटी भन्नाले ऱ्यापिड रेस्पोन्स टिमको कार्यक्रम चलायौँ। सामाजिक सेवा इकाइ मार्फत निःशुल्क उपचारहरू गरेका थियौँ। त्यसै गरी 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क दन्त सहायक सामग्री उपलब्ध गराएका थियौँ। त्यसै गरी नाक कान घाँटी सेवा विस्तारको लागि चाहिँ हामीले प्रत्येक महिनाको एकपटक नाक कान घाँटी रोग विशेषज्ञ आएर सेवा दिनुभएको थियो। त्यसै गरी मानसिक सेवा सञ्चालनको लागि प्रत्येक महिनाको एकपटक हाम्रो पाटन अस्पतालबाट विशेषज्ञ डाक्टर साहब आउनुभएको थियो। हर्निया हाइड्रोसिलको निःशुल्क निदान र उपचार कार्यक्रम भएको थियो। त्यसै गरी आपतकालीन व्यवस्थाको लागि ड्रिल अभ्यास भएको थियो। त्यसै गरी बायोग्यास व्यवस्थापनको लागि पूर्वाधार निर्माण भएको थियो। सामाजिक परीक्षण भएको थियो। त्यसै गरी सङ्घीय कार्यक्रमको कुरा गर्दाखेरि चाहिँ सिओएनसी भनेको Comprehensive Emergency Obstetric and Newborn Care हो। हामीले 24 घन्टा महिलाहरूलाई चाहिँ हामीले निःशुल्क डेलिभरी गराएका छौँ, निःशुल्क सिजेरियन अपरेसन गराएका छौँ। समग्र रूपमा भन्दाखेरि चाहिँ हाम्रो अस्पतालमा यसरी सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐनले दिएका ती सबै सुविधाहरू हामीले दिने प्रयास गरेका छौँ। त्यसै गरी प्रजनन स्वास्थ्य रुग्णताको कार्यक्रममा चाहिँ हामीले अघिल्लोचोटि प्रोल्याप्सका स्क्रिनिङ क्याम्पहरू गरेका थियौँ भने सामाजिक परीक्षणका कार्यक्रमहरू पनि गरेका थियौँ। अहिले अब यति छलफल गर्दा गर्दै मैले धेरै लामो बनाउन चाहिनँ, यसको समरी मात्रै भन्न चाहेँ। अहिले हामीलाई देखा परेको समस्या भनेको हामी लिलामी गर्ने प्रक्रियामा अलिकति समस्या परेको छ, त्यो हामी प्लानिङ गरिरहेका छौँ। त्यसै गरी जनशक्ति अभावका कुराहरू छन् र भौतिक पूर्वाधार अभाव, जस्तै अब आजको मितिमा अक्षरमा यो 100 बेड भए तापनि यसको व्यवहारिक अवस्थाको कुरा गर्दा कम्तीमा एउटा राम्रो बिल्डिङ भएको अवस्थामा पक्कै पनि यो 100 बेड जस्तो देखिन्छ जस्तो लाग्छ। र अर्को प्राय अस्पतालमा हुने समस्या भनेको विद्युत लोड सेडिङको समस्या हो। हाम्रोमा पनि पटक पटक लोड सेडिङ हुन्छ, महँगा मेसिनहरू लोड सेडिङकै कारणले गर्दा बिग्रिएको अवस्था पनि छ। यति हुँदाहुँदै पनि हामीले केही योजनाहरू गरेका छौँ। भावी योजनामा अबको 3 महिनाभित्र हामी मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको स्क्रिनिङ क्याम्पहरू विभिन्न जिल्लाका विभिन्न ठाउँहरूमा गर्ने भन्ने हाम्रो प्लानिङ छ भने लिलामी हामी छिटै गर्ने प्लानिङमा छौँ। त्यसै गरी ल्याब टेस्टहरू हामी अलिकति दायरा बढाउने प्लानिङमा छौँ र यो म्यामोग्राफी सेवा हामीले सुरु गरेर यसलाई निरन्तर गर्ने प्लानिङमा छौँ भने डिजिटल सूचना व्यवस्थापन प्रणाली पनि हामीले गर्ने भनेर अबको 3 महिनामा गर्ने भनेर हामीले प्लानिङ गरेका छौँ। त्यसै गरी मध्यकालीन प्लानिङको कुरा गर्दा अबको 6 महिनामा सम्भव भएसम्म हामीलाई स्वास्थ्य मन्त्रालयबाट उपलब्ध भएको खण्डमा ल्याप्रोस्कोपी सेवा, अहिले हामीसँग सर्जरी विभागमा 3 जना चिकित्सकहरू छौँ हामी, र हामी पक्कै पनि त्यो ल्याप्रोस्कोपी टावर भयो भने हामी त्यो सेवा पनि दिन सक्छौँ जस्तो लाग्छ। त्यसै गरी इन्डोस्कोपी सेवाको लागि मैले हाम्रो प्रदेशको आपूर्तिका निर्देशकलाई पनि मैले अघि पनि कुरा गरेँ, एउटा इन्डोस्कोपी हाम्रोमा भएको खण्डमा हामीसँग मेडिसिन सर्जरीका विषयका चिकित्सकहरू हुन्छ, यो पनि हामी गर्न सक्छौँ। त्यसै गरी थप जस्तै अब रेडियोलोजी विभागमा विशेषज्ञ चिकित्सकको पदपूर्ति पनि हामी 6 महिनामा गर्ने भन्ने हिसाबले हामीले तयारी गरिरहेका छौँ भने हामी आइसियु र डायलाइसिसलाई सेपरेट बनाएर त्यसलाई अझै सिस्टमेटिक बनाउने भन्ने हामी तयारीमा छौँ। र हाम्रो लङ टर्म प्लानिङमा चाहिँ अब हाम्रो अस्पतालको मूल भवन निर्माण भन्ने छ। यो आर्थिक वर्षमा हामीलाई प्रदेश सरकारबाट चाहिँ करिब 3 करोड बराबरको भवन चाहिँ शिलान्यास गर्ने, सुरुवात गर्ने भन्ने हिसाबको बजेट परेको अवस्था पनि छ। अब त्यो अगाडि बढेको खण्डमा अवश्य पनि राम्रो हुनेछ र मिल्यो भने हाम्रो अस्पतालमा हामी सिटी स्क्यान मेसिन पनि चलाउने भनेर हाम्रो लङ टर्म प्लानिङमा छ भने हामी टेलिमेडिसिन सेवा मार्फत चाहिँ विभिन्न पालिकाका पालिका स्तरीय अस्पतालहरूमा हामी कोअर्डिनेसन गरेर सकेसम्म स्वास्थ्य सेवा दिने भनेर हामी प्लानिङमा छौँ।
कस्तो ठाउँमा आएर बसेछ, कस्तो ठाउँमा आएर बसेछ।
केही समस्याहरूको कुरा गर्दा मैले अघि पनि छलफल गरेँ, जनशक्तिको कुराहरू छ, पूर्वाधारको कुरा छ, कहिलेकाहीँ पानी, खानेपानी र सरसफाइको लागि चाहिने पानीको समस्याहरू रहेको छ।
त्यही हेरेर बसेको।
त्यसै गरी कहिलेकाहीँ हामीसँग यो सूचना प्रणालीका समस्याहरू छन् भने यसमा पनि म धेरै गइनँ। म अलिकति यसलाई सर्टकट बनाउन चाहन्छु। हाम्रो अस्पतालको यो काउन्टर छ, अहिले हामीले टोकन सिस्टम लागू गरेका छौँ। यो हाम्रो ल्याब हो। मलाई गर्वसाथ म भन्न सक्छु कि हाम्रो अस्पतालमा रहेको यो ल्याब भनेको प्रदेशको अस्पतालभरिको एउटा राम्रो ल्याब, नमुना ल्याब जस्तो लाग्छ मलाई। त्यसै गरी यो हाम्रो आकस्मिक शाखा हो। हामीले ट्रायज सिस्टम मार्फत कुनै पनि एउटा बिरामी आए पश्चात रेड, त्यसै गरी येल्लो अथवा ग्रिनमा त्यसलाई सेग्रिगेट गरेर हामीले सर्भिस दिइरहेका हुन्छौँ। यो हाम्रो आइसियु हो, आइसियु पनि हामीले सर्भिस दिइरहेका छौँ। त्यसै गरी डायलाइसिसको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले आजको मितिमा पनि करिब 19देखि 20 जनालाई चाहिँ हप्ताको 3 पटकसम्म हुने गरेर डायलाइसिस सेवा दिइरहेका छौँ। र आजको मितिमा हामीसँग अझै पनि 15देखि 20 जना बिरामीहरू चाहिँ डायलाइसिस सेवामा हाम्रोमा आबद्ध हुन इन्ट्रेस्टेड हुनुहुन्छ, तर हामीसँग मेसिन नभएको अवस्था छ। र मैले अहिले नै निवेदन गर्न चाहेँ कि हामीलाई कम्तीमा 3देखि 4वटा डायलाइसिस मेसिन उपलब्ध भएको खण्डमा हामी ती बिरामीहरूलाई हामी सेवा दिन सक्छौँ जस्तो लाग्छ। र निकट भविष्यमै हामी 2 सिफ्टको डायलाइसिसलाई चाहिँ हामी 3 सिफ्टमा गर्ने भनेर पनि हामी होमवर्क गरिरहेका छौँ। यो चाहिँ हाम्रो फार्मेसी सर्भिस हो। फार्मेसीमा चाहिँ हामीले एउटा झ्याल मार्फत चाहिँ हामीले निःशुल्क औषधिहरू दिइरहेका छौँ। हाम्रो नेपाल सरकारले 98वटा औषधिहरू निःशुल्क दिने भनेर जुन परिकल्पना गरेको छ, हाम्रो संविधानको धारा 35मा चाहिँ आधारभूत स्वास्थ्यलाई निःशुल्क गर्ने भनेर एउटा जुन परिकल्पना गरे अनुसार चाहिँ 98वटा औषधिको परिकल्पना छ, त्यो हामीले दिइरहेका छौँ भने हामीले बिमाको औषधि, त्यसै गरी पेमेन्टका औषधिहरू अर्को झ्यालबाट चाहिँ हामीले दिइरहेका छौँ। र हाम्रो औषधि चाहिँ हामी सफ्टवेयर बेसमा हामीले रेकर्डिङ गरेका हुन्छौँ र त्यही अनुसारले हामीले औषधि वितरण गरिरहेका हुन्छौँ। यो चाहिँ हाम्रो अस्पतालको लिक्विड वेस्ट म्यानेजमेन्ट भयो र हामीले अस्पतालमा एउटा प्ले रुम भनेर बालबालिकाको लागि पनि एउटा यसरी छुट्याएर राखेका छौँ। र अस्पतालमा एउटा डिस्प्याच सेन्टर भनेर पनि छ। यसमा चाहिँ हामी कुनै पनि बिरामीलाई एम्बुलेन्स चाहिएको खण्डमा चाहिँ उहाँले फोन गर्नुहुन्छ र हामीले त्यसलाई समन्वय गर्ने काम गरेका छौँ। अस्पतालका केही कार्यक्रमहरूको फोटो राख्न चाहेँ। यो सिएमई कार्यक्रम हो, यो हामीले गरेका सर्जरीका फोटोहरू, यो सिएमईको कार्यक्रम भयो। त्यसै गरी अस्पतालमा फरेन स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भनेर तपाईँको फरेन स्टुडेन्टहरू पनि कहिलेकाहीँ आउनुहुन्छ र उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ। त्यसै गरी अस्पतालमा 65 वर्षभन्दा माथिकालाई कृत्रिम दाँतहरू हामी निःशुल्क राखिरहेका हुन्छौँ। यो प्रदेशको कार्यक्रम हो र यसले पक्कै पनि धेरै नै एउटा पोजिटिभ इम्प्याक्ट पुर्याएको छ जस्तो लाग्छ मलाई। हामीले ड्रिल अभ्यास कार्यक्रम पनि गरेका थियौँ। त्यसै गरी हरेक महिनाको अन्तिम बिहिबार चाहिँ हामीले, मैले अघि पनि निवेदन गरेँ, अन्तिम बिहिबार चाहिँ हामीले नाक कान घाँटी रोग विशेषज्ञ र हामीले मानसिक रोग विशेषज्ञलाई हामीले यसरी बोलाएर सेवा दिइरहेका हुन्छौँ। त्यसै गरी हामीले बिमाको अभिमुखीकरण कार्यक्रम पनि गरेका छौँ। र हाम्रो वर्ल्ड हेल्थ अर्गनाइजेसन र अक्सफोर्ड युनिभर्सिटी क्लिनिकल रिसर्च युनिटसँग पनि हामीले कोलाबोरेसन गरिरहेका छौँ। यो हाम्रो अर्को एउटा सम्झौता छ, जस्तै अब हामीले धादिङको रुबी भ्याली गाउँपालिकाले सङ्घ र प्रदेश सरकारले निःशुल्क गराएका बाहेकका सेवा समेत आफ्नो पालिकाको नागरिकलाई निःशुल्क गर्न धादिङ जिल्ला अस्पतालसँग गरेको एउटा सम्झौता छ। त्यसमा चाहिँ हामीले रुबी भ्याली अन्तर्गतका नागरिकहरूलाई हामीले यो सम्झौताको मापदण्ड अनुसार चाहिँ हामीले सेवाहरू दिइरहेका छौँ। त्यसै गरी हामीले रिसेन्टली पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्झौता गरेका छौँ र त्यो सम्झौता अनुसार चाहिँ हामीसँग चाहिँ अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ प्रत्येकचोटि उहाँहरू 5जना एमडी अध्ययन र तेस्रो वर्षका चिकित्सकहरू आउनुहुन्छ र उहाँहरूले सेवा दिनुहुन्छ। त्यसै गरी एमबिबिएसका स्टुडेन्टहरू पनि आउनुहुन्छ र यसरी उहाँहरूले आएर सेवा दिँदाखेरि हाम्रो रेफरल सिस्टम, जस्तै हामीले यहाँबाट पाटन हस्पिटलमा रेफर गर्दाखेरि त्यो रेफरल सिस्टम पनि हाम्रो अझै बलियो भएको छ भने र यो हाम्रो तस्बिरहरू हो। त्यसको लागि चाहिँ हाम्रो पाटन अस्पतालका भाइस चान्सलर, रेक्टरदेखि लिएर तपाईँको माथिल्ला अधिकारीहरू आएर हामीसँग सम्झौताहरू त्यसै गरी कोलाबोरेसन गर्नुभएको छ। त्यसै गरी हाम्रो अस्पतालले सञ्चालन गरेको यो क्याम्पको एउटा फोटो राख्न चाहेँ। हामीले रुबी भ्यालीमा पनि क्याम्प गरेका थियौँ। त्यसै गरी बेला बेलामा हामीले सरसफाइ कार्यक्रम पनि गर्ने गरेका छौँ। यो अस्पतालको यो हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा कहिलेकाहीँ हामीले अस्पतालको फुटसल कार्यक्रम पनि गर्ने गर्छौँ र यो हाम्रो नर्सिङ डे सेलिब्रेसनको कार्यक्रम हो। त्यसै गरी हाम्रो अन the जब ट्रेनिङमा आएका भाइ बहिनी विद्यार्थीहरूसँग पनि हामीले एउटा तस्बिर लिएका छौँ। यो चाहिँ हाम्रो अस्पतालको न्युज कभरिङका केही तस्बिरहरू हुन्।
यो चाहिँ हाम्रो अस्पतालको नयाँ प्लानिङमा रहेको डिपिआर को तस्बिर रहेको छ। र एउटा नयाँ यो चाहिँ मैले देखाउन चाहेँ, यो चाहिँ मलाई पनि अलिकति राम्रो लागेको एउटा तस्बिर हो होइन, यो मैले फेसबुक पेजबाट लिएँ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले रिसेन्टली डाक्टर सजलको नेतृत्वमा हाम्रो एसएनसियु डिपार्टमेन्ट छ, त्यहाँ चाहिँ हामीले एउटा 800 ग्रामको बच्चालाई चाहिँ हामीले त्यही अनुसारले म्यानेजमेन्ट गरेर उहाँलाई डिस्चार्ज गर्ने बेलामा चाहिँ करिब 1390 ग्राम भएको अवस्था छ र सबैजना स्टाफहरूको हँसिलो अनुहार छ। पक्कै पनि एउटा राम्रो मेसेज हो जस्तो लाग्छ। यति नै भन्न चाहेँ। अस्पताल हिजोको दिनभन्दा अवश्य पनि अगाडि बढेको छ। सबैजनाको साथ र सहयोग रहोस्। धन्यवाद, धन्यवाद, नमस्कार।